सब्स्क्राइब गर्नुहोस् लोक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा सदा झैँ खरिदारको मोडल क्वेसन सेट लिएर आउने क्रममा आज सेट 5 भिडियो लिएर आएको छु। सुरु गरौँ एक नम्बरबाट। एक नम्बरमा रहेको छ, नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था रहेको छ? धारा 30 मा। नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरण सम्बन्धी हक सम्बन्धी व्यवस्था रहेको छ। 2 नम्बरमा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन सन् 2010 मा कहाँ सम्पन्न भएको थियो? मेक्सिकोमा। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन 2010 मा मेक्सिकोमा सम्पन्न भएको थियो। 3 नम्बरमा नेपालमा क्यामेरा ट्यापिङबाट पहिलो पटक बाघको गणना कहिले गरिएको थियो? विक्रमसम्म 2065 सालमा नेपालमा पहिलो पटक क्यामेरा ट्यापिङबाट बाघको गणना गरिएको थियो। 4 नम्बरमा पृथ्वीको मौसम र तापक्रममा देखा परेको असामान्य स्थितिलाई के भनिन्छ? इआइनिनो। पृथ्वीको मौसम र तापक्रममा देखा परेको असामान्य स्थितिलाई इआइनिनो भनिन्छ। 5 नम्बरमा युएनइपीद्वारा सन् 1987 मा स्थापित वातावरणीय क्षेत्रको पुरस्कार कुन हो? ग्लोबल 500। युएनइपीद्वारा सन् 1987 मा स्थापित वातावरणीय क्षेत्रको पुरस्कार ग्लोबल 500 हो। 6 नम्बरमा ग्रीन पिसको स्थापना कहिले भएको हो? सन् 1971 मा। ग्रीन पिसको स्थापना सन् 1971 मा भएको हो। 7 नम्बरमा पृथ्वीमा पर्याप्त मात्रामा तापक्रम नआई पृथ्वीको तापक्रम बिस्तारै घट्दै गई पृथ्वीमा चिसो हुँदै जाने प्रक्रियालाई के भनिन्छ? आणविक हिउँद भनिन्छ। पृथ्वीमा पर्याप्त मात्रामा तापक्रम नआई पृथ्वीको तापक्रम बिस्तारै घट्दै गई पृथ्वी चिसो हुँदै जाने प्रक्रियालाई आणविक हिउँद भनिन्छ। 8 नम्बरमा ओजन तहको क्षयीकरण नाप्ने एकाइ कुन हो? Dobson unit. ओजन तहको क्षयीकरण नाप्ने यन्त्रलाई एकाइलाई डब्सन युनिट भनिन्छ। 9 नम्बरमा प्रवेशाज्ञा नभई अर्को देशमा गएर बस्नुलाई प्रवास भनिन्छ। प्रवेशाज्ञा नपाई अर्को देशमा गएर बस्नुलाई प्रवास भनिन्छ। 10 नम्बरमा भिटामिन ए को रासायनिक नाम रेटिनोल हो। भिटामिन ए को रासायनिक नाम रेटिनोल हो। 11 नम्बरमा जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश कुन हो? बेलायत। जनस्वास्थ्य सम्बन्धी पहिलो कानुन बनाउने देश बेलायत हो। 12 नम्बरमा भ्यागुते रोग र लहरे खोकी विरुद्ध दिइने भ्याक्सिन कुन हो? DPT vaccine. भ्यागुते रोग र लहरे खोकीको लागि डिपिटी भ्याक्सिन दिइन्छ। 13 नम्बरमा पेलेग्रा रोग कुन भिटामिनको कमीले लाग्छ? Vitamin B3। Pellagra रोग भिटामिन B3 को कमीले लाग्ने गर्दछ। 14 नम्बरमा जिल्ला प्रशासन योजना कहिलेदेखि लागू गरियो? विक्रमसम्म 2031 सालदेखि जिल्ला प्रशासन योजना लागू गरिएको हो। 15 नम्बरमा कुन आवधिक योजनामा विकास सम्बन्धी 4 रणनीतिहरूमध्ये सुशासनलाई समावेश गरियो? दशौं योजनादेखि चाहिँ विकास सम्बन्धी 4 रणनीतिहरूमध्येमा सुशासनलाई पनि समावेश गरिएको हो। 16 नम्बरमा संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन्? 6वटा। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा 6वटा रहेका छन्। 17 नम्बरमा आइएलओको स्थापना कहिले भएको हो? सन् 1919 अप्रिल 11 मा। आइएलओको स्थापना सन् 1919 अप्रिल 11 मा भएको हो। 18 नम्बरमा आइएइए को प्रधान कार्यालय कहाँ रहेको छ? अस्ट्रियाको भियना। आइएइए को प्रधान कार्यालय अस्ट्रियाको भियना भन्ने ठाउँमा रहेको छ। 20 नम्बरमा एफएओ को प्रधान कार्यालय कहाँ रहेको छ? इटालीको रोम। एफएओ को प्रधान कार्यालय इटलीको रोममा रहेको छ। 21 नम्बरमा संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र कुन हो? अमेरिका। संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र भनेको अमेरिका हो। 22 नम्बरमा युएनओको सुधार सम्बन्धी क्वाइट रिभोल्युसन नामक प्रतिवेदन पेश गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? Kofi Annan. युएनओको सुधार सम्बन्धी क्वाइट रिभोल्युसन नामक प्रतिवेदन पेश गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव कोफी अन्नान हुन्। 23 नम्बरमा सन् 2010 देखि 2020 सन् 2020 सम्मलाई कुन सार्क दशकको रूपमा मनाइरहेको छ, मनाउँदै आइरहेको छ? सन् 2010 देखि सन् 2020 सम्मलाई अन्तर्क्षेत्रीय सम्पर्क दशक भनेर मनाइँदैछ। अन्तर्क्षेत्रीय सम्पर्क दशक भनेर मनाइँदैछ सन् 2010 देखि सन् 2020 सम्मलाई। 24 नम्बरमा आलोचकलाई आफ्नो नजिक राख, चाप्लुसीलाई टाढा भन्ने यो भनाइ कसको हो? गोस्वामी तुलसीदासको भनाइ हो। आलोचकलाई आफ्नो नजिक राख र चाप्लुसीलाई टाढा भन्ने भनाइ गोस्वामी तुलसीदासको भनाइ हो। 25 नम्बरमा यस भिडियोको अन्तिम प्रश्न, पुनर्जागरण कालका प्रख्यात वास्तुकलाविद को हुन्? फिलिपो ब्रुनेलेस्की हुन्। पुनर्जागरण कालका प्रख्यात वास्तुकलाविद फिलिपो ब्रुनेलेस्की हुन्। आज यस भिडियोमा ल्याएको प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र केही मिस्टेक देख्नुभयो भने कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेको छ भने साथीहरूमाझ पनि सेयर गर्नुहोस् र आगामी दिनहरूमा अथवा डेली रूपमा आउने भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोस्। नोटिफिकेसन भिडियो अपलोड हुने साथ तपाईँलाई आउनेछ तपाईँको मोबाइलमा र तपाईँले भिडियोहरू नछुटाइकन हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा पनि तपाईँहरूलाई धन्यवाद।